सर, यो काठमाडौँ महानगरपालिकामा अहिले नदीको बहाव बढिरहेको छ विगत 2 दिनदेखि।
हजुर।
महानगरपालिकाको विपद व्यवस्थापन विभागले यसको पूर्व तयारी के गरेको छ, जानकारी दिनुहोस् न।
यसको दुईटै विषय छ। एउटा पूर्व तयारीको रूपमा हामीले यो मौसम विभागको र राष्ट्रिय विपद प्राधिकरणको जानकारी अनुसार आएको अनुसार यो 2-3 दिनै यो अवस्था रहने भएको हुनाले नदी तटीय क्षेत्रका व्यक्तिहरूलाई चाहिँ अलिक सुरक्षित स्थानमा रहन र खोलाको बाबुहरूलाई चाहिँ विचार गरेर आफ्ना यात्रा अथवा त्यो खोलाका किनारा आसपासमा हिँड्नको लागि पनि हामीहरू सूचना जारी गरेका छौँ। र त्यसै गरी काहीँ त्यस्तो घटना भयो अथवा त्यस्तो देखिन लाग्यो, डुबानको अथवा समस्याहरू कुनै आयो भने हामीलाई जानकारी गर्न, उद्धारको लागि खबर गर्न पनि हामीले उहाँहरूलाई पूर्व सूचना दिएका छौँ। र हाम्रा चाहिँ यो विपदसँग सम्बन्धित टोलीहरूले त्यसको निगरानी, अवलोकन र त्यसको चाहिँ रेखदेख पनि गरिरहनु भएको छ।
जस्तै अब विगतको बर्खायामलाई हेर्ने हो भने महानगरपालिकाका धेरै भूभाग चाहिँ डुबान पर्ने गर्दथ्यो, अहिले उच्च जोखिममै रहेको छ भनेको छ। यसको लागि पूर्व तयारी चाहिँ के के गरिरहनु भएको छ?
अहिले हाम्रो अनुमानमा नदी किनारका आसपासकाहरूको लागि मात्रै हो भन्ने लागेको छ, किनभने यो अब एक किसिमको मौसम चाहिँ अब चाहिँ सकिन सकिन लागेको अवस्थामा अहिले 2-3 दिनको लागि चाहिँ यो परिस्थिति सिर्जना भएको हो। त्यस्तो अवस्थामा चाहिँ नदी किनार क्षेत्रमा बस्ने सूचना दिएर हामीलाई जानकारी आयो भने चाहिँ हाम्रो टोली घटना घट्यो भने त्यसबाट उहाँहरूलाई बचाउन र घटना पूर्व नै जानकारी आएर कुनै रोकथाम गर्नको लागि चाहिँ हाम्रो चाहिँ विपद व्यवस्थापन संलग्न जनशक्तिहरू चाहिँ तयार अवस्थामा हुनुहुन्छ।
हस्, धन्यवाद हजुर सूचनाको लागि।
Thank welcome, धन्यवाद।